नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विश्व बजारमा कच्चा तेलको मूल्यमा उल्लेख्य गिरावट, नेपाली उपभोक्ताले पाएनन् राहत। औसत 30% भन्दा बढी कम भइसक्दा पनि नेपालमा पनि सरकार मौन।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनसँगै नेपाली राजनैतिक वृत्तमा तरंग। 4 वर्षमा संस्थागत मान्यता पाए पनि गुटबन्दीको बीजारोपण भएको विश्लेषण।
नेपालमा जलवायु वित्तको पहुँच विस्तार गर्न क्षेत्रीय परियोजना सुरु। सीमान्तकृत समुदायको जीविकोपार्जन सुधार र जलवायु अनुकूलनमा नवीन वित्तीय औजार विकास गर्ने लक्ष्य।
नेपाललाई विश्व वित्तीय प्रणालीसँग जोड्ने अमेरिकी अभियान। नेपालमा पर्याप्त वित्तीय स्रोत भए पनि प्रभावकारी परिचालन गर्ने वित्तीय संरचनाको अभाव रहेको निष्कर्ष।
सरकार गठन भएको 3 महिनामा 300 अङ्कले घट्यो सेयर बजार परिसूचक नेप्से। लगानीकर्ताले गुमाए 5 खर्बको सम्पत्ति। उत्पादनमूलक बाहेक सबै सूचकमा गिरावट।
अशान्त विश्वमा अन्तर्राष्ट्रिय सहयोग र बडापत्र पालना अनिवार्य रहेको राष्ट्रसङ्घका महासचिवको टिप्पणी। साझा खतराले घेरिएको विश्वलाई सहकार्य चाहिएको जिकिर।
र फिफा विश्वकपमा पहिलो सहभागितामा केप भर्डेलको चमत्कार। 5 लाख जनसङ्ख्या रहेको सानो टापु अपराजित रहँदै नकआउट चरणमा अन्तिम 32मा अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अब विस्तारमा। विश्व बजारमा कच्चा तेलको मूल्यमा उल्लेख्य गिरावट आए पनि नेपाली उपभोक्ताले भने अझै महँगो मूल्यमै इन्धन खरिद गर्नुपर्ने बाध्यता कायमै छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्चतम बिन्दु $170 प्रति ब्यारेलबाट घटेर $69मा आइसकेको छ। तर नेपाली उपभोक्ताले अझै पुरानै महँगो दरमा इन्धन किन्न बाध्य छन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्चतम बिन्दु $170 प्रति ब्यारेलबाट घटेर $69मा आइसकेको छ। तर नेपाली उपभोक्ताले भने अझै पुरानै महँगो दरमा इन्धन किन्न बाध्य छन्। अन्तर्राष्ट्रिय बजारको तथ्याङ्क अनुसार फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि संयुक्त हमला गरेपछि बढेको कच्चा तेलको मूल्य यो साता भने उल्लेखनीय गिरावट आएको छ। युद्ध सुरु हुनुअघि प्रति ब्यारेल 76 अमेरिकी डलरको हाराहारीमा रहेको ब्रेन्ट क्रुडको मूल्य मध्यपूर्वको तनाव र उत्कर्षमा पुग्दा कुनै समय $110 भन्दा माथि पुग्यो। तर पछिल्लो समय युद्ध विराम र अवरुद्ध व्यापारिक मार्ग सुचारू भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि युद्ध अघिकै अवस्थाभन्दा तल झरेको छ। निगमको 15 दिने कार्यतालिकाको कुरा गर्ने कार्यशैली गत चैत र वैशाखमा भने ठिक उल्टो भयो। गत चैत महिनामा आइओसीले जम्मा 2 पटक मात्र मूल्य बढाएर पठाए पनि निगमले भने 1 चैतमा 2 गतेदेखि लागू हुने गरी मूल्य बढायो। त्यसपछि 11, 17, 19 र 26 गते गरी 5 पटकसम्म मूल्य वृद्धि गरेको हो। त्यति मात्र नभई पुनः वैशाख 3 गते डिजेलमा प्रति लिटर 30 र हवाई इन्धनमा 5 रुपैयाँले बढाइएको थियो। 1 चैत अघि प्रति लिटर 157 रुपैयाँ रहेको पेट्रोल वैशाख 18 देखि 270 र डिजेल 225 रुपैयाँ कायमै छ। यो दक्षिण एसियामै उच्च दर हो। विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल घटिरहे पनि आयल निगमले स्वचालित मूल्य प्रणालीलाई व्यवस्था गर्दै आएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। निगमले विगतमा बेहोरेको अर्बौं सञ्चित घाटा र ऋण भुक्तानी गर्न बाँकी रहेकाले मूल्य घटाउन ढिलाइ भएको तर्क अघि सारेको छ। निगमको मूल्य स्थितिकरण कोष र पुराना नाफाहरू सबै सकिएका कारण अन्तर्राष्ट्रिय बजारमा थोरै घट्दैमा नेपालमा तुरन्तै ठूलो राहत दिन नसकिने प्रशासनिक दाबी छ। यसअघि मार्च र अप्रेल महिनामा मध्यपूर्वमा बढेको तनावका कारण निगमले लगातार 6 पटकसम्म इन्धनको भाउ बढाएको थियो। त्यसबेला इन्धनको आकाशिदो मूल्यले बजारमा सार्वजनिक यातायातको भाडा, खाद्यान्न र दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएर सर्वसाधारणको ढाड सेकेको थियो। अहिले अन्तर्राष्ट्रिय बजार अनुकूल हुँदा पनि नेपालमा मूल्य नघटाइएकाले बजारमा महँगी नियन्त्रण हुन सकेको छैन। सरकारले इन्धनमा लिने उच्च भन्सार, पूर्वाधार कर र सडक मर्मत शुल्क जस्ता विभिन्न शीर्षकका राजस्वका कारण पनि नेपालीले सस्तोमा तेल पाउन सकेका छैनन्।
उपभोक्ताहरूले भने स्वचालित मूल्य प्रणाली नाफा हुँदा मात्र लागू गर्ने र मूल्य घट्दा खल्ती भर्ने माध्यम बनाएको भन्दै आयल निगमको आलोचना गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनले नेपाली राजनीतिक वृत्तमा गम्भीर तरङ्ग सिर्जना गरेको छ। स्थापनाको छोटो समयमा देशको पावर ब्रोकरको रूपमा उदाएको रासपाका लागि यो महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र थिएन, बरु पार्टीको वैचारिक स्पष्टता र आन्तरिक लोकतन्त्रको परीक्षण पनि थियो। यो सँगै 4 वर्षमा रासपाले संस्थागत मान्यता पाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थापनाको 4 वर्षपछि संस्थागत मान्यता पाएको छ। नयाँ नेतृत्व र नीति तय गर्दै रासोपा महाधिवेशनले पार्टीको नयाँ साङ्गठनिक ढाँचा तयार पारेको छ। सभापतिमा पुनः रवि लामिछाने निर्वाचित भएका छन्। उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले र सोभिता गौतमको चयन तथा महामन्त्रीमा विपिन आचार्यको विजयले पार्टीको नेतृत्व तहमा युवा पुस्ताको मिश्रण छ। सहमहामन्त्री खुलातर्फ हरि ढकाल र असीम शाह तथा महिलामा निशा डाङ्गी निर्वाचित भएका छन्। महाधिवेशन अन्तर्गत पहिलो चरणमा 99 केन्द्रीय सदस्य निर्वाचित भएका छन्। एक वरिष्ठ नेता, एक उपसभापति, एक महामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष गरी 12 जना पदाधिकारीसँगै 51 जना केन्द्रीय सदस्य मनोनयन गर्न बाँकी छ। पार्टी स्थापना भएको 4 वर्षमा पहिलो पटक महाधिवेशन गरेर रासोपाले नयाँ नेतृत्व र नीति तय गरेसँगै संस्थागत मान्यता समेत पाएको छ। तर यो चुनावी प्रक्रिया सहज भने भएन। पदाधिकारी चयनका लागि रातभर गरिएको सहमति प्रयास असफल भएपछि मतदानको बाटो अपनाउनु पर्यो। बालेन शाह र रवि लामिछाने समूहबीचको तालमेल मिलाउन गरिएको कसरतले पार्टीभित्रको गुटबन्दीको बीजारोपण भएको विश्लेषण गरिएको छ। चुनावमा कतिपय बहालवाला मन्त्री र सांसदहरू पराजित हुनुले कार्यकर्ता पंक्तिमा नेतृत्वप्रति विश्वासको वातावरण नबनिसकेको स्पष्ट पारेको छ। महाधिवेशनले पारित गरेको राजनीतिक प्रतिवेदनमा रासोपाले अघि सारेको प्रदेशसभा खारेजीको मुद्दा अहिले राष्ट्रिय बहसको केन्द्र बनेको छ। पार्टीले प्रदेश संरचनालाई आर्थिक बोझ र अव्यवहारिक भएको भन्दै सङ्घको पुनर्संरचना गर्नुपर्ने प्रस्ताव गरेको छ। यसका साथै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको पक्षमा पार्टी उभिएको छ। रासोपाको यो निर्णयले अन्य ठूला दलहरूलाई सशङ्कित बनाएको छ। संविधान संशोधनको मुद्दा बोकेको रासोपाको यो एजेन्डाले आगामी दिनमा संसदमा ठूलो वैचारिक टकराव निम्त्याउने संकेत देखिएको छ। विपक्षी दलहरूले रासोपाको यो अडानलाई आफ्नो स्वार्थ विरुद्धको कदमका रूपमा व्याख्या गरेका छन्। महाधिवेशनमा देखिएको सहभागिता र प्रक्रियाले पार्टीको संगठनात्मक सुदृढीकरणमाथि पनि प्रश्न उठाएको छ। 4000 प्रतिनिधि रहेको दावी गरिए पनि मतदान प्रक्रियामा देखिएको सुस्तता र लम्बिएको कार्यतालिकाले व्यवस्थापकीय कमजोरी देखाउँछ। अर्कोतर्फ निर्वाचन पराजित भएका नेताहरूको सन्दर्भले पार्टीभित्रको योग्यता र लोकप्रियता बीचको सङ्घर्षलाई उजागर गरेको छ। केही पुराना र स्थापित अनुहारहरू पराजित हुनु र नयाँ अनुहारहरू आउनुले रासोपाका कार्यकर्ताहरू परिवर्तनको पक्षमा छन् भन्ने देखाउँछ। तर यही परिवर्तनले सभापति लामिछानेको एकल प्रभावलाई कसरी व्यवस्थापन गर्ला त्यो भविष्यको गर्भमा छ। रासोपाले महाधिवेशन मार्फत आफूलाई केवल एक वैकल्पिक राजनैतिक शक्तिको रूपमा मात्र नभएर देशको संरचनागत परिवर्तनको सम्भागका रूपमा प्रस्तुत गर्न खोजेको छ। पार्टीले आफ्ना नीतिगत एजेन्डाहरूलाई तार्किक ढङ्गले संसद र जनतामाझ लैजान सकेन भने यो महाधिवेशन केवल एक सामान्य चुनावी प्रक्रियामा मात्र सीमित हुनेछ। इतिहासले सधैँ सही निर्णय गर्ने व्यक्ति र नीतिलाई मात्र सम्झन्छ। रासोपाका लागि अबको चुनौती भनेको सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा देखाएको व्यवहारबीचको खाडलमा कम गर्नु हो। जनताले आशा गरेको सुशासन र विकासको मोडेललाई रासोपाले आफ्नो संगठनमा मात्र होइन, देशको शासन प्रणालीमा पनि लागू गर्न सक्छ कि सक्दैन, त्यसैले रासोपाको वास्तविक सफलता निर्भर रहनेछ। के रासोपाको यो नयाँ टिमले दशकौंदेखिको परम्परागत राजनीतिक सिन्डिकेटलाई भत्काउन सक्ला वा आफै त्यही चक्रव्यूहमा फस्ला? यसको जवाब आगामी दिनमा पार्टीले लिने नीतिगत अडान र कार्यशैलीले नै दिनेछ। रासोपाको यो महाधिवेशन केवल एक चुनावी प्रक्रिया मात्र हो वा साँच्चै देशमा आमूल परिवर्तनको सुरुवात, त्यो भने समयले नै बताउनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपालका सीमान्तकृत समुदायको जीविकोपार्जन सुधारका लागि नयाँ पहल सुरु गरेको छ। Inclusive Climate Finance for Vulnerable Communities in Asia Pacific ICCP परियोजना मार्फत जोखिममा परेका सीमान्तकृत समुदायमा वित्तीय पहुँच बढाइने भएको हो। एक रिपोर्ट।
नेपालमा जलवायु वित्तको पहुँच विस्तारका लागि क्षेत्रीय परियोजना सुरु भएको छ। यसलाई सीमान्तकृत समुदायको जीविकोपार्जन सुधारका लागि नयाँ पहल मानिएको छ। यो परियोजना मार्फत समुदायलाई आवश्यक पर्ने जलवायु अनुकूलनका वित्तीय स्रोतहरूमा पहुँच बढाउने लक्ष्य राखिएको छ। नेपालसहित बङ्गलादेश, भुटान, कम्बोडिया, फिजी र लाओस गरी 6वटा एसिया प्यासिफिक मुलुकमा हुने यो क्षेत्रीय परियोजनाको नेतृत्व Asia Pacific Rural and Agricultural Credit Association अप्राकाले गरेको छ। स्टकहोम इन्भाइरोमेन्ट इन्स्टिट्युट र अदाको साझेदारीमा कार्यान्वयनमा आएको यो परियोजनालाई जर्मन सरकारको इन्टरनेसनल क्लाइमेट इनिसिएटिभले आर्थिक सहयोग गरेको छ।
I am pleased to see the launch of ICAP project in Nepal as a regional initiative covering Bangladesh, Bhutan, Cambodia, Fiji, Laos, PDR, and Nepal. The project provides an important platform for countries to learn from one another and work together in advancing inclusive climate finance. The project focuses on climate finance policies, enhancing the capacity of financial service providers, promoting investment for climate adaptation, supporting multi-stakeholder engagement.
Asia Pacific Rural and Agricultural Credit Association अप्राकाका महासचिव डाक्टर प्रसून कुमार दासका अनुसार जलवायु परिवर्तनका विश्वव्यापी प्रतिबद्धताहरूलाई स्थानीय स्तरमा अर्थपूर्ण नतिजामा बदल्न समावेशी जलवायु वित्त अपरिहार्य छ। परियोजनाले प्रमाणमा आधारित नीति निर्माणका लागि मार्ग प्रशस्त गर्ने र वित्तीय संस्थाहरूको क्षमता विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।
This particular project is inclusive climate finance for the vulnerable communities in the Asia Pacific region. And we are working on this project in 6 countries. Nepal is one of the priority country as identified by APRACA, SEI and ADA Luxembourg, as well as the German government. So German government has provided us some kind of a technical assistance grant to support Nepal on developing climate finance product for the vulnerable communities in the country.
परियोजनाले मुख्य 5वटा कार्यक्षेत्रमा आधारित रहेर काम गर्नेछ। जलवायु वित्तको राष्ट्रिय नीतिगत खाकालाई बलियो बनाउने, वित्तीय सेवा प्रदायकहरूको क्षमता अभिवृद्धि गर्दै हरित वित्तीय पोर्टफोलियो निर्माण गर्ने, जलवायु अनुकूलनका लागि नवीन वित्तीय औजारहरूको विकास गर्ने, स्थानीय स्तरमै जलवायु सम्बन्धी समाधान खोज्न बहुसरोकारवालाहरूसहितको एक्सन ल्याब सञ्चालन गर्ने र जलवायु वित्तको हरेक क्षेत्रमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणलाई मूल प्रवाहीकरण गर्ने लगायत विषय समावेश छन्। अर्थ मन्त्रालय परियोजनाको राष्ट्रिय फोकल पोइन्टको रूपमा रहेको छ। परियोजनाले नेपालको राष्ट्रिय जलवायु वित्त प्रणालीलाई सुदृढ बनाउँदै जोखिममा रहेका समुदायको अनुकूलन क्षमतामा सुधार ल्याउने अपेक्षा लिएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकार, समावेशीकरण, मर्यादा र राजनीतिक सहभागितालाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्राइड परियोजना सुरु भएको छ। प्राइड परियोजना मधेस, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशमा सञ्चालन गरिनेछ। परियोजनाबाट प्रत्यक्ष रूपमा 6,810 र अप्रत्यक्ष रूपमा 98,350 गरी करिब 1 लाख भन्दा बढी जनालाई लाभान्वित हुने विश्वास गरिएको छ।
विद्यमान ऐनले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई दिएको अधिकार स्थापित हुन नसकेको सरोकारवालाहरूको ठम्याइ छ। ऐन अनुसार मर्यादित र समावेशी जीवन जिउने आधार तयार गर्न प्राइड परियोजना सुरु भएको छ। परियोजना अन्तर्गत मतदाता शिक्षा, राजनैतिक नेतृत्वसँग मेन्टरसिप, कानूनी अडचनहरूको समीक्षा, संसद तथा निर्वाचन आयोगसँग नीति संवाद र राजनैतिक दलहरूलाई समावेशी विधान तथा घोषणापत्र सहनिर्माण गर्न प्राविधिक सहयोग जस्ता गतिविधिहरू गरिनेछन्।
यस अभियानमा नागरिक समाज, निर्वाचन आयोग, मानव अधिकारवादी संस्था, संचार माध्यम र राजनैतिक दलहरूलाई मुख्य सरोकारवालाहरूका रूपमा जोड्दै देशको राजनैतिक संरचनामा अल्पसंख्यक समुदायको अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। नेताहरूले पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि सधैँ प्रतिबद्ध रहेको दलीय ऐक्यबद्धता जनाएका छन्। उनीहरूले थापाले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकार कार्यान्वयनको लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सरकारले बजेट पनि छुट्याएको छ, तर त्यो बजेट कहाँ र कसरी भनेर चाहिँ तोकेर छुट्याएको छैन। त्यसको बारेमा मैले पनि उहाँलाई अस्ति पनि भने, तपाईँ पनि कुरा उठाउनुहोस्, तपाईँको कुराहरूलाई हामी समेट्छौँ भनेर भनेका छौँ। र हजुरहरूसँग यो मञ्च मार्फत हामी एउटा कमिटमेन्ट चाहिँ के गर्न चाहन्छौँ भने, जुन उद्देश्यका साथ हजुरहरू आउनु भएको छ, जुन समान अधिकारको लागि हजुरहरू लडिरहनु भएको छ, त्यो अधिकार लड्दै गर्दाखेरि त्यो अधिकारको अगाडि हामी सधैँ हजुरहरूको साथ र सहयोगमा हजुरहरूसँगै हुनेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
तपाईहरुले पार्लियामेन्टमा कति हेर्नु भएको छ, कहिले बैंकरका कुरा गर्छु, कहिले एक्सिडेन्टका कुरा गर्छु, कहिले कसको कुरा उठाएको उठाइछु। मैले कहिले त्यहाँ पार्टीको कुरा गर्दिनँ, मलाई त पार्टीले पठाएकै छ नि, मलाई पार्टीको कुरा गर्न जरुरी छैन। तर राइट्सको कुरामा म सत्य बोल्छु, यति गाली खान्छु, यति गाली खान्छु कि त्यो गाली हेर्दा त रुन मन लाग्छ। तर पनि मेरो आवाज त मैले बन्द गर्दैन, किनभने मैले सोच्ने मेरो क्यापासिटी, मेरो प्लान सबै ठाउँमा मैले राम्रो गर्यो भने अनि पो मेरो देश बलियो हुन्छ त। देशको एउटा जमात, देशमा रहेको एउटा नागरिक जो अल्पसंख्यक छ उसको विकास हुँदैन, अनि उसको विकास नभए अनि देश परिवर्तन हुन्छ त।
वर्षौंदेखि लुकेर बसेको हाम्रो समुदायको पहिचान, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी जुन अहिले मन्त्रालयको नाममा जोडेर आउँदाखेरि त हामी सबैजनाले गर्व गर्नुपर्ने विषय होइन त। तर मलाई के लाग्छ, जुन बेलामा मान्य सांसद भई यति मिडियाले प्रचार गर्यो, यति मिडियाले प्रचार गर्यो कि हरेक दिन त्यो ट्रोल के भन्छ स्क्रोल गर्ने बित्तिकै यति मेरो न्युज आउँथ्यो। मलाई अहिले सबैजनाले चिन्नुहुन्छ होइन, पहिला पनि चिन्नु नै हुन्थ्यो, अहिले त इच एन्ड एभ्री सेक्टरमा गयो भने पनि मान्य सांसदज्यू यो सेक्टरबाट यो समुदायबाट आएको भन्नुहुन्छ। तर महिला मन्त्रालयमा चाहिँ हाम्रो समुदायको इस्युज जोडेर आउँदाखेरि चाहिँ कतिजना खुसी भएको मैले देखिनँ कि।
परियोजनाले यो समुदायप्रतिको सामाजिक विभेद, कलंक र भेदभावको अन्त्य गरी अन्य नागरिक सरह राजनीतिमा सहभागी हुने वातावरण निर्माण गर्न परियोजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। प्रत्येक व्यक्तिले आफ्नो पहिचान, गरिमा र अधिकारसहित सम्मानपूर्वक बाँच्न पाउने वातावरण निर्माण गर्नु नै परियोजनाको मूल उद्देश्य हो।
नेपालमा प्रत्येक व्यक्तिले आफ्नो पहिचान, आफ्नो गरिमा र आफ्नो अधिकारका साथ सम्मानपूर्वक बाँच्न पाउने समाज निर्माण गर्ने प्रतिबद्धता हो। यसलाई व्यवहारमा उतार्न हामी सबैको साझा भूमिका छ। आज सबै आदरणीय वक्ताहरूले यसमा नै प्रकाश पार्नुभयो, आफ्नो दृष्टिकोणहरू राख्नुभयो, तर सबैको मूल मर्म भने एउटै थियो। त्यो के भने समावेशी र सुदृढ राष्ट्रको निर्माण गर्नका लागि जब सबै नागरिकको आवाज सुनिन्छ, सबैको अधिकारको सम्मान हुन्छ र सबैको सहभागिता सुनिश्चित हुन्छ, तब मात्रै हामी एउटा सुदृढ राष्ट्रको निर्माण गर्न सक्छौँ।
प्राइड परियोजनाले राजनैतिक साक्षरता अभिवृद्धि, नीतिगत अध्ययन, पैरवी तथा समुदायदेखि नीतिगत तहसम्म सहभागिता सुनिश्चित गर्ने लक्ष्य लिएको छ। परियोजना सन् 2028 सम्म सञ्चालन हुनेछ। सरकारवालाहरूले लैङ्गिक तथा यौनिक अल्पसंख्यकको अधिकार सुनिश्चित गर्न कानूनी सुधार र प्रभावकारी कार्यान्वयन आवश्यक रहेकोमा जोड दिँदै आएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो। विश्वमा अहिले एआई को प्रयोग तीव्र रूपमा बढिरहेको छ। नेपालमा पनि यसको प्रयोग असीमित गतिमा भइरहेको छ। नेपालीहरू पनि अध्ययन, अनुसन्धान, सामग्री लेखन, भिडियो निर्माणदेखि दैनिक कामकाजसम्म एआई को प्रयोग गर्न थालेका छन्। केही वर्ष अघिसम्म नौलो मानिने यो प्रविधि अहिले युवा, विद्यार्थी, शिक्षक र व्यवसायीसम्मको महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। एक रिपोर्ट।
विश्वमा करिब 1 अर्बभन्दा बढीले विभिन्न कृत्रिम बुद्धिमत्ता एआई प्लेटफर्म तथा उपकरणको नियमित प्रयोग गर्छन्। यो संख्या विश्वको कुल इन्टरनेट प्रयोगकर्ताको ठूलो हिस्सा हो। यसको वृद्धिदर इतिहासमै सबैभन्दा तीव्र गतिमा भइरहेको छ। अहिले विद्यालय, विश्वविद्यालयदेखि कार्यालयसम्म एआईको प्रयोग सामान्य बन्दै गएको छ। गृह कार्य गर्न, निवेदन लेख्न, अनुवाद गर्न, अनुसन्धान गर्न तथा दैनिक समस्याको समाधान खोज्न लाखौं युवा एआईमा निर्भर हुन थालेका छन्। पहिले कुनै समस्या आए विद्यार्थीले पुस्तक पढ्ने, खोज तथा अनुसन्धान गर्ने गर्दथे। अहिले भने केही सेकेन्डमै एआईबाटै उत्तर भेटिने भएकाले विद्यार्थी तथा युवाहरू आफै सोच्ने, विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने अभ्यासबाट टाढिँदै गएका छन्। यसले दीर्घकालीन रूपमा आलोचनात्मक सोच र तार्किक विश्लेषण गर्ने क्षमतामा प्रभाव पार्न सक्ने देखिन्छ। पहिले कुनै विषय बुझ्न विद्यार्थीहरू पुस्तक, अनुसन्धान सामग्री वा विभिन्न स्रोतको अध्ययन गर्नुपर्ने अवस्था अब छैन। एआईबाट उत्तर प्राप्त हुने भएकाले आफै सोच्ने, विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने अभ्यासबाट समाप्त हुँदै गएको छ। विशेष गरी विद्यालय र विश्वविद्यालय तहका विद्यार्थीहरूले गृहकार्य, प्रोजेक्ट, अनुसन्धान तथा प्रस्तुतिकरणमा एआईमाथि अत्याधिक निर्भर हुन थालेका छन्। यसले उनीहरूको मौलिक लेखन, अनुसन्धान गर्ने बानी र सृजनशील क्षमतालाई कमजोर बनाउन सक्ने जोखिम देखिएको छ। एआईको अत्याधिक प्रयोगले ध्यान केन्द्रित गर्ने क्षमता पनि घट्न सक्छ। कुनै समस्या समाधान गर्न आवश्यक धैर्यता, सोच्ने समय र अभ्यास कम हुँदै जाँदा युवाहरू तत्काल उत्तर खोज्ने बानीमा अभ्यस्त बन्न सक्छन्। यसले स्मरण शक्ति, निर्णय क्षमता र आत्मविश्वासमा समेत असर पार्ने सम्भावना हुन्छ। समस्या एआईमा होइन, यसको प्रयोग गर्ने तरिकामा छ। एआईलाई अन्तिम उत्तरको स्रोत होइन, सहयोगी उपकरणका रूपमा प्रयोग गर्नुपर्छ। विद्यार्थीहरूले प्राप्त जानकारीलाई आफै अध्ययन, विश्लेषण र प्रमाणित गर्ने बानी विकास गर्नुपर्ने आवश्यकता छ। प्रविधिको विकासलाई रोक्न सम्भव छैन, तर प्रविधिले मानिसको सोच्ने क्षमता प्रतिस्थापन गर्ने होइन, त्यसलाई अझ प्रभावकारी बनाउने दिशामा प्रयोग हुन आवश्यक छ। एआईलाई अवसरका रूपमा उपयोग गर्दै आफ्नै बौद्धिक क्षमता, सृजनशीलता र विश्लेषणात्मक सोचाइलाई निरन्तर अभ्यासमा राख्न सके मात्र यसको वास्तविक लाभ लिन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
भौतिक विकास मन्त्रालयले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल चलाएको छ, जसमा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1 लाखसम्म जरिवाना हुने प्रावधान छ। सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउन सरकारले कडा नियम ल्याउन खोजेको हो। कसुर अनुसार फरक फरक जरिवाना शुल्कको व्यवस्था पनि गरिएको छ।
सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कसुर हेरी 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने गरी कडा कानून ल्याउने तयारी गरेको छ। अब ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध ठूलो रकमको जरिवाना उसुल्ने सरकारको योजना छ। विशेष गरी तीव्र गति, सिटबेल्ट तथा हेलमेटको प्रयोग नगरेमा, जथाभावी चलाएमा, बिना लाइसेन्स चलाएमा, मापसेमा परे, सवारी चलाउँदा फोन प्रयोग गरे उच्च जरिवानाको प्रस्ताव गरिएको हो। त्यस्तै सवारी साधनबाट बाहिर फोहोर फालेमा, साधनमा अपारदर्शी सिसा राखेमा, तीव्र गतिमा वा कम गतिमा चलाएमा पनि जरिवाना लाग्नेछ। यसबाट ट्राफिक नियमको पालना हुने र दुर्घटना कम हुने विश्वास गरिएको छ। तर न्यून आय स्तर भएकाहरूमा भने आर्थिक भारको चिन्ता परेको छ।
हाम्रो देशको ड्राइभरको इन्कम कति छ त्यो मूल्याङ्कनको अनुसारमा चाहिँ फाइन लगाउन। ट्राफिक रुललाई फलो नगर भन्न खोजे होइन मैले, ट्राफिक रुललाई फलो गर, ट्राफिक रुललाई सम्पूर्ण यात्रु चालकहरूले गर्नैपर्छ र पैदल यात्रीले नै गर्नुपर्छ। हाम्रो देशमा पैदल यात्री पनि मन लाग्दै बाटो काटिदिन्छन्। पलायन हुने हिसाबले चाहिँ चाहेर चाहिँ होइन नि त, यो त ड्राइभरले त पलायन गर्ने सिस्टम हो। यो 50,000को सिस्टम भनेको होला करोडपति कार चढ्नेले तिर्लान् 50,000, केही लाखै रुपियाँ पनि तिर्लान्। सर्वसाधारण ड्राइभरले 50,000 तिर्न सक्छ? त्यसको इन्कम कति छ?
नेपालमा हरेक वर्ष सवारी दुर्घटनामा परी धेरैले ज्यान गुमाइरहेका छन् भने सयौं घाइते भएका छन्। चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्मको तथ्याङ्कले पनि यो अवधिमा 5334 सवारी दुर्घटना हुँदा 202 जनाको मृत्यु र 222 जना गम्भीर घाइते भएको देखाएको छ। त्यसैगरी 6040 जना सामान्य घाइते भएका छन् भने यसमा 53 जना पैदल यात्रु छन्। त्यस्तै 3 वर्षको तथ्याङ्क हेर्दा सवारी दुर्घटनाको संख्या घटिरहँदा मृत्युको संख्या भने बढिरहेको छ। यसरी दुर्घटना बढ्नुमा मानवीय लापरवाही नै मुख्य कारण भएको ट्राफिक प्रहरी कार्यालयको निष्कर्ष छ।
विशेष गरी अब सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 160 मा चाहिँ दण्ड तथा सजायको व्यवस्था गरिएको छ र अब त्यसमा चाहिँ अब यदि कसैले चाहिँ अब भनौँ न नम्बर प्लेटहरू भनौँ न नम्बर प्लेट बिना नम्बर प्लेटको सवारी साधन चलाएको छ या चाहिँ गलत नम्बर प्लेट राखेर सवारी साधन चलाएको छ भने पनि त्यसलाई चाहिँ एउटा कसुरमा मानेको छ भने त्यस्तै गरी अब दफा 164 मा चाहिँ अब विभिन्न किसिमका चाहिँ कसुरहरूको चाहिँ व्यवस्थापन गरेको छ। अब त्यसमा चाहिँ जस्तो अब कसुरको अवस्था अनुसार चाहिँ कारबाहीको निर्धारण गरिएको छ। र विशेष गरी अब हाम्रो ट्राफिक प्रहरीले चाहिँ दफा 164 अनुसारका चाहिँ कसुरहरूमा चाहिँ कारबाही गर्छ।
पछिल्लो समय दुई पाङ्ग्रे सवारी साधनले सबैभन्दा धेरै ट्राफिकको नियम उल्लङ्घन गर्ने गरेको पाइन्छ। यात्रुहरूले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काट्ने र सवारी चालकले पनि तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटना बढेको हो।
चालक दाजुभाइहरू, दिदीबहिनीहरू जो जति पनि सवारी चालक चलाउनुहुन्छ उहाँहरूले चाहिँ नि पैदल यात्रीहरूलाई चाहिँ नि सम्बोधन गर्नु पर्यो। त्यो बाटो काट्ने ठाउँमा चाहिँ टक्क चाहिँ नि 5 हात अगाडि 5 हात पछाडि चाहिँ नि गाडी दायाँ बायाँको रोकिनु पर्यो। हामी त ल युवा छौँ, हामी त चाहिँ नि दायाँ बायाँ हेर्न सकिएला, हामीभन्दा वृद्ध बाबाआमाहरू हुन्छ, अझै वृद्धहरू हुनुहुन्छ, लौरो टेकेर हिँड्नेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि स्पिडमा गाडी लिइराखेको हुनुहुन्छ। यो त बाटो काट्ने बाटो हो भनेर चाहिँ नि उहाँहरू आफ्नो पाराले गइराखेको अवस्थामा आएर घ्याच्च चाहिँ नि गाडीले ठोकिदियो भने भोलि बिहान गाडी चलाउनलाई नि अब अप्ठ्यारो।
ट्राफिक नियमको पालना केवल कानुनी दायित्व मात्र नभई आफ्नो र अरूको जीवन सुरक्षासँग जोडिएको हुन्छ। पछिल्लो समय देशभर ट्राफिक नियम तथा सडक सञ्जाल पनि विस्तार हुँदै गइरहेको छ। यसले काठमाडौँ साथै व्यस्त सहरको ट्राफिकमा केही सुधार ल्याउने आशा भने गर्न सकिन्छ। तर यो नीतिले सर्वसाधारणलाई कतिको मार्क पर्छ त त्यो भने सम्बन्धित निकायले बुझ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी वित्तीय संस्था क्रस रिभर बैंकले नेपाललाई विश्व वित्तीय प्रणालीसँग जोड्ने उद्देश्यसहित वित्तीय पूर्वाधार विकास र अन्तर्राष्ट्रिय लगानी प्रवर्धनमा केन्द्रित अभियान थालेको छ। बैंकका कार्यकारी उपाध्यक्ष प्रवेश रिजाल र head of investment banking Henry Pinel नेतृत्वको टोलीले काठमाडौँमा नेपालका वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत, निजी इक्विटी तथा भेन्चर क्यापिटल लगानीकर्ता, जलविद्युत विकासकर्ता, फिनटेक उद्यमी, गैर आवासीय नेपाली लगानीकर्ता तथा पूर्व राजदूतहरूसँग छलफल गरेको छ। छलफलमा अमेरिकी टोलीले नेपाललाई विश्व वित्तीय प्रणालीसँग नयाँ ढंगले जोडिने ऐतिहासिक अवसर प्रदान गरेको बताए। त्यसका लागि आवश्यक वित्तीय पूर्वाधार, लगानीका साधन तथा पुँजी परिचालनको संयन्त्र निर्माणमा क्रस रिभर बैंक दीर्घकालीन साझेदार बन्न इच्छुक रहेको उनीहरूको भनाइ छ। छलफलमा नेपाली सहभागीहरूले नेपालसँग पर्याप्त वित्तीय स्रोत भए पनि त्यसलाई प्रभावकारी रूपमा परिचालन गर्ने वित्तीय संरचनाको अभाव रहेको बताएका थिए। नेपालसँग करिब 23 अर्ब अमेरिकी डलरको विदेशी मुद्रा सञ्चित, बैंकिङ प्रणालीमा ठूलो परिमाण रकम सञ्चय कोष, पेन्सन कोष र बीमा कम्पनीहरूमा 13 अर्ब अमेरिकी डलर भन्दा बढी रहे पनि प्रभावकारी उपयोग हुन नसकेको उनीहरूले औल्याए। प्रतिबद्धता गरेको विदेशी लगानी मध्ये करिब 39% मात्र नेपाल भित्रिएकातर्फ पनि विदेशीको ध्यान आकर्षण गराइएको छ। छलफलले नेपालमा अझै विकसित बन्ड बजार, जोखिम आधारित मूल्य निर्धारण प्रणाली तथा अन्तर्राष्ट्रिय लगानीकर्ताले अपेक्षा गर्ने पुँजी बजारको आधारभूत संरचना अभावमा रहेको निष्कर्ष निकालिएको छ। ऊर्जालाई नेपालले अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्न सक्ने सबैभन्दा ठूलो अवसरका रूपमा प्रस्तुत गरिएको छ।
मुलुकमा सुशासन, पारदर्शिता र जवाबदेहिताको प्रवर्धन गर्ने उद्देश्यसहित पारदर्शी समाज गठन गरिएको छ। पूर्व राजदूत दीपक कुमार उपाध्यायको अध्यक्षतामा समाज गठन गरिएको हो। समाजको सदस्यहरूमा बासुधाल, सन्तोष गिरी, सोमबहादुर थापा र मुमराम खनाल रहनु भएको छ। संस्थाले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक निकायमा पारदर्शिता तथा उत्तरदायित्व बढाउन नागरिक स्तरबाट खबरदारी गर्ने, भ्रष्टाचारजन्य घटनाका बारेमा तथ्यमा पुगेर अध्ययन अनुसन्धान गर्ने जनाएको छ। अध्ययन तथा अनुसन्धान गरेका प्रतिवेदनहरू सार्वजनिक गर्न समाजले पारदर्शी समाज.org नामक वेबसाइट पनि सार्वजनिक गरेको छ। वेबसाइट सार्वजनिक कार्यक्रममा अध्यक्ष दीपक कुमार उपाध्यायले भ्रष्टाचार नियन्त्रण, प्रभावकारी सुशासन बिना मुलुकको अवस्था सुधार हुन नसक्ने बताउनुभयो।
आम्दानी बढ्दैन, खर्च घट्दैन। त्यो गर्नको लागि चाहिँ गर्ने के भन्दाखेरि त्यसमा सहमति हुँदैन। हामी यस्तो अस्थिर अवस्थामा पुगेका छौँ। जति ठुलो कुरो गरे पनि, जति विकासका भाषण गरे पनि, अब तपाईँलाई ऋण पत्याउनेले पत्याउन्जेल त ऋण लिने हो, त्यसको पनि लिमिटेसन हुन्छ। देशको अवस्था चाहिँ आर्थिक रूपबाट अत्यन्त भनौँ हामी चाहिँ एउटा अब जर्जर अवस्थामा पुगेको। त्यो कारण के हो भन्दा चुहावट, भ्रष्टाचार, यो जुन सुशासनका कुराहरू आए नि, यी सब कुराहरू फेरि उतैपट्टि जान्छ।
पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलले नेपालमा पारदर्शिता र सुशासनको अवस्था कमजोर रहेको अन्तर्राष्ट्रिय सूचकाङ्कहरूले पनि पुष्टि गरेको उल्लेख गर्नुभयो। अझै पुराना कानुनी संरचना र कार्यशैलीमा मुलुक सञ्चालन भइरहेकोले पनि पारदर्शिता सुनिश्चित हुन नसकेको भन्दै उहाँले राष्ट्रिय सुरक्षासँग सम्बन्धित सीमित विषयहरू बाहेक अधिकांश सरकारी निर्णय र त्यससँग सम्बन्धित कागजात सार्वजनिक हुनुपर्ने माग गर्नुभयो।
क्याबिनेटको डिसिसन तुरुन्त तुरुन्त आउने, तर cabinet decision itself is not sufficient. त्यो डिसिसनको लागि कस्ता डकुमेन्टहरू गए, त्यो डकुमेन्टहरू हामीलाई पढ्न दिनु पर्यो। मै गएको छु अहिले गएर डकुमेन्ट पढ्न दियो भने दिँदैन मलाई। हामी जान्छौँ उसमा सूचना उसमा आयोगमा गयौँ हामी पिआइएललाई लिएर, यो एनसेलको काण्डमा हामी नै गएको हो, हामी माग्न जाँदा दिएन।
जेनजी आन्दोलनका सन्दर्भमा पनि समाजले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटना र तथ्यहरूलाई आधारमा अध्ययन अनुसन्धान गरिरहेको जनाएको छ।
सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलले अदालतको कार्यदिन हप्तामा 5 दिन बनाइएपछि मुद्दाको नियमित कार्यतालिका प्रभावित भएको बताउनु भएको छ। कार्यदिन कटौतीले मुद्दा व्यवस्थापनमा जटिलता थपिएको भन्दै न्यायाधीश पौडेलले यसलाई सन्तुलनमा ल्याउन अदालत क्रियाशील रहेको उल्लेख गर्नुभयो। उहाँले थुनुवा भएका मुद्दा, सार्वजनिक सरोकारका विवाद र माना चामल जस्ता शीघ्र किनारा लगाउनुपर्ने अग्राधिकार प्राप्त मुद्दाहरूको व्यवस्थापनमा कार्यबोझ बढेको स्वीकार गर्नुभयो। न्यायाधीश पौडेलले सञ्चार माध्यमहरूलाई समाचार सम्प्रेषण गर्दा सत्यता र तथ्यपरकतामा विशेष ध्यान दिन आग्रह गर्नुभयो।
अग्राधिकार प्राप्त मुद्दामा वास्तवमा यहाँले राइटली कुरा उठाउनुभयो। यो हामी यति चिन्तित छौँ कि थुनुवाको मुद्दा त्यत्तिकै चिन्तित छ, प्राथमिकता दिनुपर्ने मुद्दा छ, पिएल त्यत्तिकै जरुरी छ। अब एउटा खान लाउन नपाएको मानव जामल अंशको मुद्दा त्यत्तिकै छ, कुनलाई प्राथमिकता दिने? अहिले त हाम्रो फेरि यो 6 दिनबाट 5 दिन भएपछि त त्यो हाम्रो सेड्युलै बिग्रे जस्तो स्थिति भइरहेको छ। त्यसरी हाम्रो मुद्दा व्यवस्थापन समिति हाम्रो छलफल गरेर बारसँग राखेर कसरी जाउँ मानव अधिकारले राखेर समाज आफै बसेर यसो गरौँ भनेर त्यो नियमित छलफल हाम्रो त भइरहेकै हुन्छ।
सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलले 5 वर्ष नागेका पुराना मुद्दाहरूलाई छिटो किनारा लगाउने लक्ष्यमा पछिल्लो विकसित परिस्थितिले चुनौती थपेको बताउनुभयो। 8 वर्ष पुराना मुद्दाहरू फर्स्यौट गरी उल्लेख्य प्रगति गरेको अदालतले यस वर्ष 5 वर्ष नागेका मुद्दाहरूलाई शून्यमा झार्ने लक्ष्यमा असर परेको न्यायाधीश पौडेलले बताउनुभयो। उहाँले आगामी दिनमा कार्य सम्पादन बढाएर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हजुरहरूसित आज निर्धक्क साथ चाहिँ हामीसँग चाहिँ यो असार महान्तसम्म, आज हामी 12 गते छौँ, यो असार महान्तसम्म 5 वर्ष नआएको मुद्दा हुने छैन भन्ने त्यो लक्ष्यका साथ काम गरिरहेको थियो। तर अब सबै हाम्रो त यो त्यो 24 गते घटनापछि मिसिल, यो परिस्थिति, यो हाम्रो सबै कुराले हामीलाई एकदम पछाडि लग्यो। यो मात्रै होइन, अब हामीलाई गाली नगरिदिनु होला, यसपालि मुद्दा पनि बढ्न सक्छ। तर हामी आगामी दिनहरूमा त्यसलाई मेकअप गर्ने चाहिँ हाम्रो चाहिँ हामी चाहिँ त्यसमा चाहिँ कमिटमेन्ट पनि यहाँहरूसमक्ष रहन्छ।
सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले पछिल्लो समय अनियन्त्रित र अव्यवस्थित सामाजिक सञ्जाल न्यायपालिकाका लागि प्रमुख चुनौती भएको उल्लेख गर्नुभयो। उहाँले परम्परागत सञ्चार माध्यम र सञ्चारकर्मीहरूसँग न्यायपालिकाको सम्बन्ध सहज रहे पनि नियमन बाहिर रहेका सामाजिक सञ्जालले समस्या निम्त्याएको बताउनुभयो।
हामीसित न्यायपालिकालाई सञ्चारकर्मीसित कति पनि डर लाग्दैन। आफ्नै वर्ग, आफ्नै बिरादरी जस्तो देखिने, आफ्नै प्रकृतिसित मिल्दोजुल्दो साथीहरूसित डराउनु पर्ने कारण पनि छैन। हामीसित डर छ, अलिकति चुनौती छ त हामीलाई सोसल मिडियाको चुनौती भएको छ। पछिल्लो समय अनरेगुलेटेड सोसल मिडियाहरू जसको कहीँ रेगुलेसनमा त्यति धेरै आवश्यकता छैन, त्यसको चुनौती छ। त्यसको चुनौती परेको कुराहरूलाई चाहिँ यसै फोरमबाट पूर्व सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्पूर्ण सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूको उपस्थितिमा यहाँहरूलाई नै हामीले गएर केही कुरा भनेका थियौँ।
अदालतको सेवालाई प्रविधि मैत्री र पारदर्शी बनाउन सफ्टवेयर विकासको काम भइरहेको पौडेलले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पतन हुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले रासोपा पतन हुने दावी गर्नुभएको हो। उहाँले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नको लागि आफूलाई बदल्नुपर्ने औँल्याउनुभयो। उहाँले पार्टीको सङ्गठन कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनैतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको अध्यक्ष लिङ्गदेनको दावी छ। उहाँले पार्टीले राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी समेत गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको जिकिर गर्नुभयो। पार्टीभित्र गुट उपगुटको राजनीति अन्त्य गरी एकता, आपसी विश्वास र जनतासँगको सम्बन्धलाई प्राथमिकता दिनुपर्नेमा उहाँले जोड दिनुभयो।
हामीले विवाद र विभाजनको त लामो यात्रा गरि नै सक्यौँ।
त्यसले पार्टीलाई कहीँ पुर्याउँदैन, हाम्रो विचारलाई कहीँ पुर्याउँदैन भन्ने कुराको उदाहरण हामी स्वयंमै छौँ र त्यसकारण अब त्यही काम हामीले गर्नु हुँदैन। मेरो आग्रह छ, अब गुट उपगुटको कुनै नेताको पुच्छर समाएर यो पार्टीमा टिक्ने होइन, जनताको हात समाएर, जनताको हातमा हात मिलाएर यो पार्टीमा टिक्ने र यो पार्टीलाई बलियो बनाउने काममा हामी लाग्नुपर्छ।
उहाँले पार्टी कार्यकर्तालाई महाधिवेशनमा जुट्न पनि निर्देशन दिनुभएको छ। महाधिवेशन मङ्सिर 26, 27 र 28 गते तोकिएको समयमा नै हुने उल्लेख गर्दै उहाँले निर्वाचन तालिका अनुसार नै तल्लो तहको अधिवेशन गर्न आग्रह समेत गर्नुभयो।
सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका चितवन रत्न नगरका सीमान्तकृत महिलाहरू पछिल्लो समय आत्मनिर्भर बन्दै गएका छन्। Six Degrees Network for Women नेपालले सीमान्तकृत महिलालाई अवसर, सेप र बजारसँग जोडिदिएपछि उनीहरू आत्मनिर्भर बन्न थालेका हुन्। संस्थाले सीमान्तकृत महिलालाई आत्मनिर्भर बनाउन सेप विकास, उद्यमशीलता र बजार पहुँचमा केन्द्रित कार्यक्रम चलाइरहेको छ। महिलालाई साबुन, लिप बाम लगायतका घरेलु उत्पादन निर्माणसँगै ड्राइभिङ, नेचर गाइड र निर्माण सम्बन्धी क्षेत्रमा तालिम दिँदै आएको छ। साथै संस्थाले तालिमपछि व्यवसाय सुरु गर्न आवश्यक प्राविधिक तथा आर्थिक सहयोग पनि उपलब्ध गराउने गरेको छ। महिलाहरूले उत्पादन गरेका साबुन र लिप बाम हामी ब्रान्ड अन्तर्गत बजारमा बिक्री वितरण भइरहेको छ। केही ब्रान्डका साबुन नेपाली बजारमा मात्रै नभएर नेदरल्यान्डसम्म निर्यात हुने गरेको बताइएको छ। यसबाट विशेष गरी मुसहर, दलित तथा अन्य सीमान्तकृत समुदायका महिलाले प्रत्यक्ष रोजगारी र आम्दानीको अवसर पाएका छन्।
हामी ब्रान्ड अन्तर्गत महिलाहरूले बनाएका उच्च गुणस्तरीय साबुन, लिप बाम उपलब्ध छन् हामीसँग। यसले उनीहरूलाई सिधै रोजगार र आम्दानी दिन्छ, जसले चाहिँ नि हाम्रा दिदीबहिनीहरू जो चाहिँ नि सीमान्तकृत वर्गका होइन, मुसहर समुदायका, दलित समुदायका महिला दिदीबहिनीहरू यसमा जोडिनु भएको छ।
उत्पादनको बजार विस्तारका लागि स्थानीय होटल व्यवसायी, निजी क्षेत्र तथा अन्य सरोकारवालासँग सहकार्य बढाइएको छ।
काठमाडौँको माइतीघर मण्डलमा दृष्टिविहीनहरूले सुरु गरेको आन्दोलन शनिबार छैटौं दिनमा पनि जारी रहेको छ। आफ्ना मागहरूप्रति सरकारको ध्यानाकर्षण गराउन 6 दिनदेखि धरनामा बसेका प्रदर्शनकारीहरूले राज्यको मौनताप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। धरनामा सहभागी दृष्टिविहीन सूर्य लिम्बूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन र आन्तरिक व्यस्तताका कारण सरकारले आफूहरूको आवाज नसुनेको हुन सक्ने टिप्पणी गर्नुभयो। अबका दिनमा भने सरकारले आफूहरूको माग सम्बोधन गर्नेमा आशावादी रहेको बताउनुभयो। लिम्बूले सम्बन्धित निकाय जिम्मेवार व्यक्तिहरूले माइतीघरमा भइरहेको प्रदर्शनलाई व्यवस्था गरेको आरोप समेत लगाउनुभयो। उहाँले बाह्य जिल्लाका सामान्य गतिविधिमा चासो राख्नेहरूले राजधानीको मुटुमा भइरहेको न्यायोचित आन्दोलनलाई नजरअन्दाज गरेको गुनासो गर्नुभयो।
आज हामीले यो आन्दोलनलाई छैटौँ दिनसम्म ल्याइपुर्यायौँ। हजुर, सरकार अब आजबाट चाहिँ सुन्छ कि भन्ने आशा गर्न सक्छौँ हामीले, किनभने रासोपाको महाधिवेशनमा व्यस्त हुनुहुन्थ्यो होला उहाँहरू। हाम्रो समाचार हेरेर पनि उहाँहरूले केही भन्नुहुन्छ कि भनेर हामी चाहिँ एकदम कान हाम्रा ठाडा ठाडा छन्। रमेश परसाई चाहिँ हेर्छन्, हामी चाहिँ प्रतीक्षा गर्दैछौँ कहिले हाम्रो कानमा यो समाचार गुन्जिन्छ भनेर।
प्रदर्शनरत दृष्टिविहीनहरूले सरकारले चाँडै वार्ताको वातावरण सिर्जना गरी आफ्ना मागहरू पूरा गर्ने समाचार सुन्न प्रतीक्षारत रहेको बताएका छन्। 6 दिनदेखि सडकमा रहेका उनीहरूले माग सम्बोधन नभएसम्म धरना जारी राख्ने चेतावनी समेत दिएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सरकार गठन भएको 3 महिनामा शेयर बजार परिसूचक नेप्से 2950.16बाट 2649.76 बिन्दुमा झरेको छ। यसबाट लगानीकर्ताले झण्डै 4 खर्ब 71 अर्बको सम्पत्ति गुमाएका छन्। बजेटपछि शेयर बजार घट्ने क्रमले तीव्रता पाएको छ। बजेट आएपछि बजार 117 अङ्कभन्दा बढीले घटेको छ। एक रिपोर्ट।
सरकार गठन भएको 3 महिनामा सेयर बजारको नेप्से परिसूचक 300 अङ्कले घटिसकेको छ। लगानीकर्ताले झण्डै 4 खर्ब 71 अर्बको सम्पत्ति गुमाइसकेका छन्। सेयर बजार घट्नुमा पुँजी बजारलाई हेर्ने राज्यको नीति, अर्थ मन्त्रालयको अदूरदर्शी कदम, राजनीतिक अस्थिरता, नीतिगत अनिश्चितता, बजेटको निराशजनक व्यवस्था र पुँजीगत लाभाकरको दोहोरो नीति मुख्य कारण भएको औल्याइएको छ। सरकार गठन हुँदा गत चैत 13 गते 2950.16 को बिन्दुमा रहेको सेयर बजार परिसूचक नेप्से जेठ 12 गते 2649.76 बिन्दुमा झरेको छ। 3 महिना अघि बजारको कुल सम्पत्ति 50 खर्ब 9 अर्ब रहेकोमा खुम्चिएर 45 खर्ब 38 अर्बमा सीमित भएको छ। 3 महिनामा कुल 62 दिन कारोबार हुँदा 23 दिन मात्रै बजार बढेको पाइन्छ। बजेटपछि त बजार घट्ने क्रमले तीव्रता पाएको छ। बजेट भाषणको दिन 2766.78 बिन्दुमा रहेको सेयर बजार अहिले 117 अङ्कभन्दा बढीले घटिसकेको छ। बजेटपछिका 20 कारोबार दिनमा जम्मा 5 दिन मात्रै बढेको छ भने 15 दिन घटेको छ। चैत 13 देखि अहिलेसम्म उत्पादनमूलक सबै सूचक घटेका छन्। जेठ 15 देखि अहिलेसम्म फाइनेन्स बाहेकका सूचकमा गिरावट आएको छ। 3 महिनामा अन्य समूह सबैभन्दा धेरै 20.06% घट्दा लगानी समूह 13.57%, विकास बैंक 11.51% र लघुवित्त समूह 10.18% घटेको छ। बहुमतको सरकार गठन हुँदै गर्दा सेयर बजारका लगानीकर्ताहरूमा पलाएको निकै ठूलो आशा अहिले निराशमा बदलिएको छ। अर्थतन्त्र पारदर्शी हुनुपर्ने र बदमासी गर्ने जो कोहीलाई कारबाही हुनुपर्नेमा लगानीकर्तामा दुई मत छैन। तर सेयर बजारमा बदमासी गरेको आरोपमा केही व्यक्ति पक्राउ परेपछि बजार अझै अस्पष्ट भएको विश्लेषण गरिएको छ। बजेटसँग सम्बन्धित व्यवस्थाले पनि लगानीकर्ता उत्साहित हुन नसकेको टिप्पणी हुने गरेको छ। बजेटमा पुँजीगत लाभाकर सम्बन्धी दोहोरो चरित्रको नीति भएको व्यक्तिगत आयकर 39%बाट 30%मा झार्नु र 10 लाखसम्मको आयमा कर छुट दिनु सकारात्मक भए पनि पुँजी बजारलाई भने झुक्क्याउने काम गरेको जानकारहरूको बुझाइ छ। अर्थतन्त्रमा मन्दी, तरलता समस्या, धितोपत्र बोर्डको नयाँ नेतृत्व चयनसँगै बजारमा बढ्न सक्ने आइपिओ सप्लाईको मनोविज्ञान तथा संसदमा विचाराधीन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा भएका बैंक र व्यवसाय छुट्याउने विधेयक लगायतले पनि यसमा प्रभाव पारेको हुन सक्ने भन्ने गरिएको छ। अहिले बैंकहरूमा करिब 14 खर्ब रुपैयाँ बराबरको तरलता छ। बजारमा ऋणको माग नहुँदा नेपाल राष्ट्र बैंकले 2.75% ब्याजदरमा बजारबाट निरन्तर प्रसोचन गरिरहेको छ। पैसा यति सस्तो हुँदा र बैंकमा फालाफाल हुँदा पनि सेयर बजारमा सकारात्मक प्रभाव परेको छैन। यसको एउटै कारण लगानीकर्तामा गुमेको विश्वास नै हो। अब अर्थमन्त्री सामु विश्वास फर्काउनु पर्ने चुनौती छ। अहिलेको अवस्थामा माग बढाउनका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई सेयर बजारमा लगानी गर्न दिएको कडा समय सीमा हटाउन पर्ने कतिपयको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले वर्तमानको अशान्त विश्वमा अन्तर्राष्ट्रिय सहयोग र ऐक्यबद्धता नै एकमात्र सही बाटो भएको बताउनु भएको छ। राष्ट्रसङ्घको बडापत्र दिवस युएन चार्टर डेका अवसरमा आयोजित महासभाको अनौपचारिक बैठकलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले वर्तमानको अशान्त विश्वमा अन्तर्राष्ट्रिय सहयोग र ऐक्यबद्धता नै एकमात्र सही बाटो भएको बताउनु भएको हो। उहाँले विश्वव्यापी चुनौतीहरूको सामना गर्न सहकार्यको महत्त्वमा जोड दिनुभयो। महासचिव गुटेरेसले साझा खतराहरूले घेरिएको वर्तमान विश्वमा सहकार्य गर्नु निर्दोषिता नभई स्पष्ट वास्तविकता भएको उल्लेख गर्नुभयो। कतिपयले वर्तमानको उथलपुथलबाट बच्न सीमाहरूभित्र खुम्चिने वा एक्लै सङ्कटको सामना गर्न सकिन्छ भन्ने गलत भरम पालेको टिप्पणी गर्नुभयो। गुटेरेसले राष्ट्रसङ्घको बडापत्रका सिद्धान्तहरू ऐच्छिक वा सम्झौता योग्य नहुने भन्दै यसका आधारभूत सिद्धान्तहरूको पालना सबैले अनिवार्य रूपमा गर्नुपर्ने बताउनुभयो। जब यी आधारहरू कमजोर हुन्छन् तब प्रत्येक राष्ट्रको सुरक्षा जोखिममा पर्ने उहाँको तर्क छ।
उहाँले अन्तर्राष्ट्रिय मानवीय कानुन लगायत बडापत्रका उद्देश्य र सिद्धान्तहरूको सम्मान गर्न सदस्य राष्ट्रहरूलाई आग्रह समेत गर्नुभयो। कूटनीतिक र क्षेत्रीय ऐक्यबद्धतालाई बलियो बनाउँदै दिगो विकासका कार्यहरूलाई तीव्रता दिनुपर्ने आवश्यकतामा महासचिवले जोड दिनुभयो। गुटेरेसले बहुपक्षीयता मार्फत नै जनताका लागि ठोस नतिजा निकाल्न सकिने र आपसी विश्वास पुनर्स्थापना गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
सम्मेलनका कारण लगाइएका विभिन्न प्रतिबन्ध र सडक अवरोधहरूले सर्वसाधारणको दैनिक जनजीवनमा ठूलो असर पुग्ने निश्चितता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जुलाई 7 र 8 तारिकमा आयोजना हुने नेटो शिखर सम्मेलनमा 32 सदस्य राष्ट्रका राष्ट्रप्रमुख तथा सरकार प्रमुखहरू सहभागी हुँदैछन्। हजारौं प्रतिनिधि, सुरक्षाकर्मी, पत्रकार र सहयोगी कर्मचारीहरूको उपस्थितिका कारण अंकराले आयोजना गरेको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय कार्यक्रममध्ये एक हुनेछ। सम्मेलनलाई मध्यनजर गर्दै असाधारण सुरक्षा प्रबन्ध गरिएको छ। सम्मेलनको सुरक्षाका लागि 70,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। जुन 28 देखि जुलाई 10 सम्मका लागि सहरमा सबै प्रकारका सभा, जुलुस, धरना र र्यालीहरूमा पूर्ण प्रतिबन्ध लगाइएको छ। यसका साथै कन्सर्ट, मेला र ठूला सार्वजनिक जमघटहरूमा रोक पनि लगाइएको छ। सम्मेलन स्थल, विदेशी प्रतिनिधिहरू बस्ने होटल र मुख्य यातायात मार्गहरूमा व्यापक ट्राफिक नियन्त्रण लागू गरिएको छ। 50 लाख भन्दा बढी जनसंख्या रहेको अंकरामा यी प्रतिबन्धहरू अहिले चर्चा र चासोको विषय बनेका छन्। स्थानीयहरूले सुरक्षाका नाममा गरिएका व्यवस्थालाई अत्याधिक र अनावश्यक भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले भने उच्च स्तरीय अन्तर्राष्ट्रिय कार्यक्रमको संवेदनशीलतालाई ध्यानमा राख्दै यस्तो कदम चालिएको जनाइएको छ।
अब पालो खेल समाचारको। फिफा विश्वकप 2026मा केही ठूला टिम दबावमा रहँदा केही साना राष्ट्रले विश्व फुटबलमा नयाँ इतिहास रचेका छन्। अफ्रिकी राष्ट्र केप भर्डे विश्वकपको सरप्राइज प्याकेज बनेको छ। पहिलोपटक विश्वकप खेलिरहेको सानो 5 लाख जनसङ्ख्या भएको राष्ट्रिय समूह चरणमा अपराजित हुँदै उपविजेताका रूपमा नकआउट चरणमा स्थान बनाएर चमत्कार नै गरेको छ।
विश्वकपको इतिहासमा हरेक संस्करणले एउटा नयाँ कथा जन्माउँछ। कुनै टोली च्याम्पियन बन्छन्, कुनै टोली निराश हुन्छन्, तर कहिलेकाहीँ एउटा यस्तो टोली उदाउँछ जसले सम्पूर्ण विश्वको ध्यान तान्छ। 2026को विश्वकपमा एउटा कथा लेखिएको छ। अफ्रिकाको सानो राष्ट्र केप भर्डे अफ्रिकाको पश्चिमी तटमा रहेको सानो टापु राष्ट्र, जसको जनसङ्ख्या विश्वका अधिकांश सहरभन्दा पनि कम छ, आज विश्व फुटबलको सबैभन्दा चर्चित नाम बनेको छ। विश्वकप अघि समूह चरणमै बाहिरिने फुटबल पण्डितहरूको अनुमान विफल भएको छ। कतिपयले त एक अङ्क पनि जोड्न नसक्ने भनेर गरेको भविष्यवाणी गलत भएको छ। केप भर्डेले पहिलो खेलमा बलियो प्रतिद्वन्द्वी उपाधि दावेदार स्पेनलाई रोकेर विश्वकप यात्रा सुरु गर्यो। दोस्रो खेलमा पूर्व विजेता उरुग्वेसँग पनि अनुशासित र सङ्गठित प्रदर्शन गर्दै अर्को बराबरी निकाल्यो। समूह चरणको अन्तिम तथा तेर्सो खेलमा पनि साउदी अरेबियासँग जुझारु खेल प्रस्तुत गर्दै अङ्क बाँड्यो। अटलान्टिक महासागरको बीचमा अवस्थित करिब 5 लाख जनसङ्ख्या भएको यो देशले अहिले विश्वकै चर्चामा छ। विश्व वरीयतामा पनि शीर्ष टोलीहरूको तुलनामा निकै तल रहेको केप भर्डेसँग सुपरस्टार खेलाडी छैनन्। विश्व फुटबलमा ठूलो इतिहास पनि छैन। विश्वकप डेब्युमा नै अन्तिम 32मा पुग्ने यो उपलब्धिले विश्व फुटबललाई नयाँ कथा दिएको छ। सन् 2013मा पहिलो पटक अफ्रिका कप अफ नेसनमा पुगेको यो टोलीले त्यसयता क्रमशः आफूलाई बलियो बनाउँदै लग्यो। युरोपेली क्लबमा खेल्ने खेलाडीहरू, व्यवस्थित फुटबल संरचना र अनुशासित प्रशिक्षणले आज उनीहरूलाई विश्व फुटबलको मञ्चमा पुर्याएको छ। केप भर्डेको सबैभन्दा ठूलो शक्ति भनेको स्टार खेलाडी होइनन्, सामूहिकता हो। यो टोलीसँग अर्जेन्टिनाका लियोनल मेस्सी, फ्रान्सका केलियन एम्बाप्पे वा नर्वेका एर्लिङ हालान्ड जस्ता सुपरस्टार छैनन्, तर उनीहरूसँग एउटा स्पष्ट योजना छ, उच्च आत्मविश्वास र अन्तिम मिनेटसम्म लड्ने मानसिकता। यही कारण केप भर्डे विश्वभरका फुटबल समर्थकको रोजाइ बन्न पुगेको छ। सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म केप भर्डेकै चर्चा छ। तर केप भर्डेको यो ऐतिहासिक यात्राको सबैभन्दा ठूलो नायक भने गोलकिपर भोन्सिन्हा बनेका छन्। 39 वर्षीय अनुभवी किपर भोन्सिन्हाले समूह चरणका तीनै खेलमा अविश्वसनीय बचाउ गर्दै टोलीलाई हारबाट जोगाएका हुन्। कप्तान समेत रहेका भोन्सिन्हाको नेतृत्व, अनुभव र आत्मविश्वासले केप भर्डेलाई इतिहास रच्न मद्दत गरेको विश्लेषकहरू बताउँछन्। विश्वकपमा स्टार खेलाडी भन्दा पनि एक गोलकिपरको असाधारण प्रदर्शनले सिङ्गो राष्ट्रलाई नकआउट चरणसम्म पुर्याएको यो कथा अहिले विश्व फुटबलकै प्रेरणादायी उदाहरण बनेको छ। नकआउट चरणमा पुगेपछि अब उनीहरूमाथिको दबाब कम र अवसर बढी छ।
फुटबल इतिहासले यस्ता कथाहरू पहिले पनि देखाएका छन्। सन् 2022मा दक्षिण कोरिया, 2018मा क्रोएसिया र 2022मा मोरक्कोले विश्वलाई चकित बनाइसकेका छन्। विश्वकप केवल उपाधिको प्रतिस्पर्धा मात्र होइन, सपनाहरूको उत्सव पनि हो। जहाँ ठूला राष्ट्रहरू दबावमा पर्छन्, त्यही साना राष्ट्रहरूले असम्भवलाई सम्भव बनाउँछन्। केप भर्डेको यो यात्रा अहिले नै ऐतिहासिक बनिसकेको छ। केप भर्डेले अब नकआउट चरणमा साबित विजेता अर्जेन्टिनासँग गर्ने प्रतिस्पर्धाको सबैलाई बेग्लै प्रतीक्षा छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
विश्व बजारमा कच्चा तेलको मूल्यमा उल्लेख्य गिरावट, नेपाली उपभोक्ताले पाएनन् राहत। औसत 30% भन्दा बढी कम भइसक्दा पनि नेपालमा पनि सरकार मौन।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनसँगै नेपाली राजनैतिक वृत्तमा तरङ्ग। 4 वर्षमा संस्थागत मान्यता पाए पनि गुटबन्दीको बीजारोपण भएको विश्लेषण।
नेपालमा जलवायु वित्तको पहुँच विस्तार गर्न क्षेत्रीय परियोजना सुरु। सीमान्तकृत समुदायको जीविकोपार्जन सुधार र जलवायु अनुकूलनमा नवीन वित्तीय औजार विकास गर्ने लक्ष्य।
नेपाललाई विश्व वित्तीय प्रणालीसँग जोड्ने अमेरिकी अभियान। नेपालमा पर्याप्त वित्तीय स्रोत भए पनि प्रभावकारी परिचालन गर्ने वित्तीय संरचनाको अभाव रहेको निष्कर्ष।
सरकार गठन भएको 3 महिनामा 300 अङ्कले घट्यो शेयर बजार परिसूचक नेप्से। लगानीकर्ताले गुमाए 5 खर्बको सम्पत्ति, उत्पादनमूलक बाहेक सबै सूचकमा गिरावट।
अशान्त विश्वमा अन्तर्राष्ट्रिय सहयोग र बडापत्र पालना अनिवार्य रहेको राष्ट्रसङ्घका महासचिवको टिप्पणी। साझा खतराले घेरिएको विश्वलाई सहकार्य चाहिएको जिकिर।
र फिफा विश्वकपमा पहिलो सहभागितामा केप भर्डेलको चमत्कार। 5 लाख जनसङ्ख्या रहेको सानो टापु अपराजित रहँदै नकआउट चरणमा अन्तिम 32मा अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।